द्रौपदीको लज्जालाई काटैबर हेर त्यतिखेर रानी द्रौपदीको लज्जा लुट्न लायो यो दुशासन पापी किचकले भनेर भगवान कृष्णको नारायण ए भयो सवारी हर भयो। नारायण काठैबाट हेर नारी जाँदा वाला कोही छैन साथी हेर नारी तेरो मेरा काठैबाट दुशासनले हेर द्रौपदीको सारी तानेर त्यति नै खेर काठैबाट भगवान कृष्ण आफै सारी बनेर जति तान्दा पनि हेर दुशासनले त्यो सारी नसिद्ध्याउने गरेर रानी द्रौपदीको नारायण ए रक्षे गर्नु भो त्यो बेलामा रक्षे।
नमस्कार। नमस्कार उपस्थित महानुभावहरूमा दबिन्छ गुणीको दोष गुणको ह्रासमा परी रश्मिले चन्द्रको दाग दबाएकै छौ यसरी। नमस्कार उपस्थित महानुभावहरूमा म कार्यक्रम सञ्चालक मन्जु चित्रकार। मेरो ठेगाना विद्युत 5 देवीघाट। पेसाले म एक शिक्षक तथा श्री शहीद जगत प्रकाश जङ शाह संस्कृत माविको प्रधानाध्यापक। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2081 साल श्रावण महिना 12 गते शनिबार, तदनुसार सन् 2024 जुलाई 27। नेपाल शान्ति एवं विकास केन्द्रद्वारा सञ्चालित नुवाकोट जिल्लाकै पहिलो सामुदायिक रेडियो नुवाकोट एफएम 106.8 मेगाहर्जको 16औं साधारण सभामा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा मलाई उद्घोषणको जिम्मेवारी दिनुभएकोमा म एकदमै धेरै धेरै खुसी छु र यसको लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आज हामीले यस कार्यक्रम बट्टारको क्याम्पस गेटदेखि हावाघरसम्म र्यालीमा सहभागी भयौँ। सहभागी हुनुहुने बाघ भैरम भजन समूह, बिनपा 8 भैरमकोट, त्रिशुली धिमेखल, ब्रह्मकुमारी राजयोग केन्द्र, ओम शान्तिबाट बट्टार, ओम शान्ति बट्टार, पतञ्जलि योग जिल्ला कार्य समिति नुवाकोट, मेघाङ गाउँपालिका 5 सामरीबाट सामरी युवा क्लब, मारुनी समूह, पतञ्जलि योग समिति नुवाकोट। उहाँहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। साथै र्यालीमा हाम्रा आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यू पनि सरिक हुनुभएको थियो, उहाँलाई पनि हार्दिक नमन गर्न चाहन्छु। नेपाल शान्ति एवं विकास केन्द्रद्वारा सञ्चालित नुवाकोट जिल्लाकै पहिलो रेडियो नुवाकोट एफएमले सनातन हिन्दू धर्मका विभिन्न संस्कारमा नभई नहुने शङ्ख संरक्षण र सम्वर्धन तथा 8 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरू शंख बजाउने तालिम आयोजनाको आज समापनमा उत्कृष्ट 10 जना भाइ बहिनीहरूलाई शंख प्रदान गरिने पनि आज कार्यक्रम रहेको छ। अब म औपचारिक कार्यक्रम सञ्चालन गर्न चाहन्छु। जुनसुकै कार्यक्रम सञ्चालन गर्दा पनि अध्यक्षता आवश्यक पर्ने हुनाले अध्यक्षताको लागि नेपाल शान्ति एवं विकास केन्द्र तथा नुवाकोट एफएम 106.8 मेगाहर्जका अध्यक्ष श्री शिवप्रसाद न्यौपानेज्यूलाई अध्यक्षता ग्रहण गरी अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका आकर्षक व्यक्तित्व तथा प्रमुख अतिथि पूर्व पर्यटन, सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्री श्री हित बहादुर तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा जिल्ला समन्वय समिति प्रमुख राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा उपप्रमुख दल बहादुर तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा विद्युत नगरपालिका प्रमुख राजन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपप्रमुख प्रभा बोगटीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा बेलकोटगढी नगरपालिका प्रमुख जगत बहादुर लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपप्रमुख शिवप्रसाद दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा किस्पाङ गाउँपालिका अध्यक्ष वीरबल तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष अर्जुन न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा मेगाङ गाउँपालिका अध्यक्ष आशा तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष सीता तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा सिरिगढी गाउँपालिका अध्यक्ष सन्त बहादुर घलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष मन्जु बुढाथोकीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा तारकेश्वर गाउँपालिका शिवप्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष हरि रिमालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा तादी गाउँपालिका अध्यक्ष सन्तमान तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष सन्जु प्याकुरेल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा लिखु गाउँपालिका अध्यक्ष ध्रुव श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष सुभद्र अधिकारी उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा शिवपुरी गाउँपालिका अध्यक्ष गोविन्द प्रसाद थपलियाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष वीर बहादुर तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुप्चेश्वर गाउँपालिका अध्यक्ष शङ्कर बहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष माकुरी तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा पञ्चकन्या गाउँपालिका अध्यक्ष तेज बहादुर तामाङ रमेशज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष विमला पाठक केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा ककनी गाउँपालिका अध्यक्ष सुमन तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा उपाध्यक्ष श्री मिच्छु माया तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष अतिथिकै रूपमा जिल्ला प्रहरी कार्यालय प्रमुख शान्तिराज कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा आज सम्मानित व्यक्तित्वहरू श्री तिलक बहादुर ढकाल, टोखा नगरपालिका 10 सामाकुशी काठमाडौँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा आजका सम्मानित व्यक्ति श्री गौर बहादुर तामाङ, मेघाङ 2 नुवाकोट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा श्री नजरमान श्रेष्ठ, विदुर 4 बटार नुवाकोट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा सम्मानित व्यक्तित्व श्री वासुदेव ढुङ्गाना, विदुर नगरपालिका 12 नुवाकोट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा राजनीतिक दलका तर्फबाट नेपाली काङ्ग्रेस जिल्ला पार्टीका संयोजक तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेका संयोजक तथा पार्टी प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका संयोजक तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजक रामेश्वर गजुरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल एकीकृत समाजवादीका संयोजक तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राप्रपा नुवाकोटका संयोजक तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा विदुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्याम कृष्ण चालिसेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा विदुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लेयानाथ नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा विदुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष निलम बाबु ढुङ्गेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा विदुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बद्री रिमालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा विदुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दीपक कास्टज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै रूपमा विदुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लेनिन रञ्जितज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा लोक तथा दोहोरी गायिका तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको बागमती प्रदेश उपाध्यक्ष अर्चना स्याङताङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज उहाँको प्रस्तुति पनि बेजोड रहनेछ। त्यस्तै आसन ग्रहणकै क्रममा राष्ट्रिय लोक भजन चुक्का संरक्षण सचिव नवीन पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जनसांस्कृतिक महासङ्घ केन्द्रीय जितेन्द्र सङ्घ ठकुरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ब्रह्मकुमारी राजयोग केन्द्र सेवा बट्टा लीला ब्रह्मकुमारी लगायत उहाँका सहभागी सम्पूर्ण टिमलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू जो मेरो आवाजको घेराभित्र रहनुभएको छ, उहाँहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणलाई निरन्तरता मैले दिइनेछु। आसन ग्रहणकै क्रममा त्रिशुली अस्पतालका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनस्वास्थ्य कार्यालयका प्रतिनिधि तथा प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। घरेलु तथा साना उद्योगका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डिभिजन वन कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नापी कार्यालयका प्रमुख तथा संयोजकज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोष तथा लेखा नियन्त्रणका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मालपोत कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य ध्रुव कुमार रावलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा नुवाकोटबाट पाल्नुहुने संयोजक तथा सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका सभापति हरिश श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य ताराबहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नुवाकोट चेम्बर अफ कमर्सका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नुवाकोट उद्योग वाणिज्य सङ्घ अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैर सरकारी महासङ्घ नुवाकोटका अध्यक्ष लोचन भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल तामाङ हिदुङ जिल्ला शाखा नुवाकोटका पदाधिकारीज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न सहकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न बैङ्क तथा वित्तीय संस्थाका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ट्राफिक कार्यालय नुवाकोटका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी नायक उपरीक्षक शान्तिराज कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सशस्त्र प्रहरी नुवाकोटका प्रमुख डीएसपी राजकुमार केसीज्यूलाई सशस्त्र प्रहरीका प्रमुख डीएसपी राजकुमार केयुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्रिशुली ढुङ्गे बाजा खलका सरिता जोशी लगायतका उहाँका टिमहरू सम्पूर्णलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बाँसुरीका विजय शाक्यज्यू र उहाँका टिमहरू सम्पूर्णलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाल कार्य समिति नेपाल शान्ति एवं विकास केन्द्रद्वारा सञ्चालित नुवाकोट एफएम 106.8 मेगाहर्जका हालका कार्य समिति अध्यक्ष श्री शिवप्रसाद न्यौपानेज्यू, उपाध्यक्ष श्री सुमन सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिव श्री श्रीराम अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष मधुसूदन सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य यशोदा खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य रामबहादुर खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य उद्धव चेपाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य गीता न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य अनुज कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य नानी काजी खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य पूजा तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य आशिष ठकुरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्याज वितरणको लागि सौजन्य थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसको साथसाथै खादामा रुद्राक्ष माला र रामनवमी स्वागत गर्न संस्थापक सचिव श्रीराम अधिकारीज्यू र लक्ष्मी प्रसाद रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई म निरन्तरता दिनेछु। नेपाल युवा परिषदका नवीन गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विश्व प्रकृति संरक्षण नेपालका हरि नारायण त्रिपाठीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गानको तयारीको लागि प्राविधिक भाइ अर्जुन भट्टलाई तयारी गरिदिनको लागि मैले अनुरोध गरेँ। तयारी मात्र। राष्ट्र र राष्ट्रियतालाई सम्मान गर्दै सबै उपस्थित मान्यजन तथा सज्जन बिनहरू सम्पूर्णलाई यथास्थानमा उपस्थित भई राष्ट्रिय गानमा सरिक भई राष्ट्रिय गाना गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्राविधिक भाइलाई राष्ट्रिय गाना बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैलाई। आसन ग्रहणको क्रममा शङ्खध्वनि, शङ्खको तालिमको लागि प्रशिक्षक श्री मनोज सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वस्तिक वाचनको लागि श्री शहीद जगत प्रकाश शाह संस्कृतका भाइहरू बटुकहरू रिजन पौडेल, अग्रिम न्यौपाने, स्वदेश हिमाल, अनिस रिमाल र विशेष सालिसेलाई अगाडि आएर स्वस्तिक वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यासेमहि वाहितं जदायुः द्योः
धन्यवाद भाइहरू, विशेष अनिस, स्वदेश, अग्रिम रिजनलाई। उहाँ भाइहरू श्री शहीद जगत प्रकाश जङ शाहका उहाँहरू बटुकहरू हुनुहुन्छ। उहाँहरू त्यहाँ 54 जना हुनुहुन्छ। उहाँहरूले हरेक दिन बिहानमा रुद्री पाठ गर्नुहुन्छ र जिल्लाको लागि, देशको लागि शान्ति मन्त्र गर्नुहुन्छ हरेक दिन बिहान। र हरेक दिन फेरि साँझमा गङ्गा आरतीमा सरिक हुनुहुन्छ। देवीघाटको पवित्र स्थान जुन गङ्गा आरती दोभान छ, हरेक दिन उहाँहरू त्यहाँ गएर आरती गर्नुहुन्छ र आरतीको साथसाथै अन्तिममा जय जयकार मनाउनुहुन्छ। देवीघाटको जय जयकार भन्नुहुन्छ, नुवाकोटको जय जयकार भन्नुहुन्छ, अनि फेरि देशको जय जयकार भन्नुहुन्छ। उहाँहरू भाइहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब स्वागत मन्तव्यको लागि नुवाकोट एफएमका उपाध्यक्ष सोहम सुवेदीज्यूलाई स्वागत मन्तव्य राखिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सबैलाई मैले एकमुष्ट एकैचोटि सम्बोधन गरेँ। हार्दिक नमस्कार मेरो तर्फबाट, संस्थाको तर्फबाट अनि अहिले भन्दाखेरि जो हामी सांस्कृतिक जागरणमा लागेका छौँ त्यो सबैको तर्फबाट हार्दिक नमस्कार। मैले आज दुईवटा कुरा गर्छु। स्वागत गर्ने मेरो कर्तव्य त छँदैछ, यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत छ। नुवाकोट एफएमको तर्फबाट, नेपाल शान्ति तथा विकास केन्द्रको तर्फबाट, त्यसको साथसाथै मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट हार्दिक स्वागत छ। एउटा चाहिँ हामीले किन यस्तो सांस्कृतिक जागरणको कार्यक्रम गर्नु पर्यो भन्ने सम्बन्धमा अलिकति केही प्रश्न पार्न चाहन्छु। यहाँ चाहिँ यसअघि नेपाल सरकारको त्यो मन्त्रालयको नेतृत्व गरिरहनु भएको व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। मैले त्यही सन्दर्भमा भन्न चाहेँ, अलि पहिलो पुरानो राज्य व्यवस्था हुँदाखेरि चाहिँ सांस्कृतिक जागरणका लागि धेरै पहलहरू हुन्थे, चाहे कोही व्यक्तिको जन्मोत्सवको नाममा होस् वा कुनै संस्थाको जन्मोत्सवको नाममा होस् वा कसैलाई संरक्षक बनाएर होस्, यस्ता विभिन्न झाँकीहरू, विभिन्न शोभायात्राहरू हुन्थे, जसले चाहिँ सांस्कृतिक रूपले भएको सभ्यता, परम्परा र सांस्कृतिक सम्पत्तिहरू चाहिँ प्रवर्धन गर्न टेवा पुग्थ्यो। नियमित हुने चाडपर्वदेखि बाहेक अरू बेला पनि त्यसले प्रोत्साहन पाउँथ्यो र सार्वजनिक रूपमा नयाँ पुस्ताले देख्थ्यो अनि यस्तो रहेछ भन्ने थाहा हुन्थ्यो। पछिल्लो पटक विशेष गरी गणतन्त्रको आगमनपछि चाहिँ त्यो सांस्कृतिक पक्षको नेतृत्व गरिदिने अवस्था चाहिँ त्यति देखिएको छैन। हुन त अहिले यो नुवाकोट एफएमको तर्फबाट म स्वागत गर्न उपस्थित भएको छु, तर राज्यको तर्फबाट यस्तो सांस्कृतिक सभ्यताहरूलाई नेतृत्व गरिदिने व्यवस्था हुन सक्यो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। विशेष गरी पार्टीहरूले गर्ने सांस्कृतिक नेतृत्व एक प्रकारको हुन्छ, प्रशिक्षण प्रकारको, तर हामीलाई चाहिँ समुदायमा अहिले यहीँ हेर्दाखेरि धिमे भनौँ अथवा भजन भनौँ अथवा खैँचडी भजन भनौँ अथवा मृदङ्ग, मुर्चुङ्गा अथवा जे जे कुराहरू भनौँ, लोकगीत सङ्गीतको अलिकति प्रवर्धन भएको छ, तर त्यसबाहेक यो समुदायमा रहेको जुन विभिन्न खालको सांस्कृतिक सभ्यताहरू छ त्यसलाई प्रवर्धन गर्ने चाहिँ आवश्यकता देखिएको हुनाले नुवाकोट एफएमले चाहिँ यस्तो खालको प्रवर्धन सुरु गरौँ, किनभने उहाँहरूलाई पनि समुदायमा हाम्रो यस्तो कुराले छ भनेर थाहा दिउँ भन्ने यो उद्देश्य हो। र अर्को चाहिँ शङ्ख हजुरबाले मस्तसँग बजाउनुहुन्थ्यो, बुवाहरूले कहिलेकाहीँ यसो पूजा गर्दाखेरि हजुरबाको अघि भयो भने मुखमा राखेर अलिकति फुक्ने मात्रै, लामो बजाउन नसक्ने, अनि नाति पनातिहरूले त शङ्ख हाम्रो हजुरबाको हो राखिरहनु भएको छ मात्रै भन्ने, पूजा कोठामा राखेको छ मात्रै भन्ने। तर त्यो शङ्ख चाहिँ एउटा पहिचान हो सांस्कृतिक हिसाबले, किनभने पहिला यदि हाम्रो धर्मग्रन्थहरू विशेष गरी हिन्दूहरूको धर्मग्रन्थलाई हेऱ्यौँ भने हरेक व्यक्तिका, हरेक देउताका आफ्ना शङ्ख छन्। त्यो शङ्ख बजाएर कम्युनिकेसन गरेपछि को आएछ त, यो अर्जुन आएको हो कि यो कृष्ण आएको हो कि अथवा यो विष्णु आएको हो कि भनेर थाहा पाइन्छ। र कम्युनिकेसन अथवा सञ्चारमा काम गर्छ नुवाकोट एफएमले। र हाम्रो सभ्यताको सबभन्दा पहिलो सञ्चार माध्यम, मान्छेले बोलेर वा पढेर गर्नेदेखि बाहेकको अर्को सञ्चार माध्यम शङ्ख, यो निरन्तर रूपमा जानुपर्छ। भलै हामी बालबालिकालाई +2 पास गरेपछि राम्रो इङ्ग्लिस बनाऊ र विदेश जाऊ भनौँ, तर शङ्ख पनि बजाउन सिक न जहाँ गए पनि, किनभने तिमीले शङ्ख बजाउनु भनेको हाम्रो सभ्यताको प्रतीक हो भनेर शङ्ख बजाउने तालिमको आयोजना गरिएको छ। र आगामी दिनहरूमा पनि रेडियो बोलेर बजेर मात्रै हुँदैन, समुदायसँगै जानुपर्छ र समुदायको विकास निर्माण, सांस्कृतिक प्रवर्धन रूपान्तरणमा साथ दिनुपर्छ भन्ने अपेक्षाको साथ यसले काम गरिरहेको छ र आगामी दिनमा रेडियोले गर्ने यस्ता रूपान्तरणका काममा यहाँहरूले अझ थप साथ दिनुहुन्छ भन्ने अपेक्षा छ। मलाई थाहा छ यस्तो भाषण गर्न थालेपछि साइड नजिकको मान्छेसँग कुरा गर्न मन लाग्छ, गीत सङ्गीत भयो भने अलि रमाइलो लाग्छ। एकछिनमा त्यो पनि प्रस्तुति छँदैछ। अहिले मेरा कुरा टुङ्ग्याएँ। अब फेरि पनि हृदयदेखि नै उद्घोषकज्यूलाई धन्यवाद दिँदै एकदम मनदेखि, मुटुदेखि, आत्मादेखि स्वागत गर्दै म बिदा हुन्छु। नमस्ते।
सांस्कृतिक जागरण, सांस्कृतिक प्रवर्धन तथा शङ्खका बारेमा गहकिलो आफ्ना भनाइहरू प्रस्तुत गर्नुहुँदै सज्जन गीतहरूलाई आफ्नो मन्तव्यको तर्फबाट स्वागत दिनुभएकोमा सोहम कुरेज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विशेष अतिथिकै रूपमा विद्युत नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दीपक कास्तेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम समुद्घाटनका लागि प्रमुख अतिथिज्यूबाट ब्यानर पढेर उद्घाटन गरिने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथिज्यूलाई ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल शान्ति एवं विकास केन्द्रद्वारा सञ्चालित नुवाकोट जिल्लाकै पहिलो सामुदायिक रेडियो नुवाकोट एफएम 106।